यो भिडियो चाहिँ सेयर मात्रै गर्नु, सबैलाई काम लाग्छ। यो जनक बस्नेत मन नपरे पनि यो भिडियो चाहिँ पुरा सुन्नुहोस्। मलाई तपाईँले जसरी हेरे पनि हेर्नुहोस्, यो भिडियो सुन्नुहोस् ताकि तपाईँहरू बच्नुहोस्, तपाईँहरूको लागि मात्रै। हेर्नुहोस् त, अनलाइनमा हरेक किसिमका समस्या आइसक्यो। हेर्नुहोस् त, अनलाइनमा तपाईँको मैले भिडियो हाल्छु, कमेन्टको रिप्लाई दिन एउटा अर्को फटा आइपुग्छ। त्यो कस्तो मान्छे आउँछ, न एउटा लाइक छ, न एउटा कमेन्ट छ, न के छ, आएर नम्बर छोडेको भरमा तपाईँहरू हत्त नपत्त उसले नम्बर छोड्छ। त्यस पछाडि उसँग कुरा गर्न थाल्नुहुन्छ। त्यस पछाडि उसले तपाईँलाई 16 प्रो म्याक्स 40,000मा दिन्छ, दाइ एकदम अर्जेन्ट छ, एउटा छ। फेरि अर्को दाइले पनि सोध्दै हुनुहुन्छ, छिटो गर्नुहोस् है, हाफ पेमेन्ट हालिदिनु भन्छ उसले। अनि हत्त नपत्त तपाईँले केही सोद्धा पनि नसोधिकन हत्त नपत्त 20,000, 10,000, 5,000, 1,000, 2,000 भए पनि हालिदिनुहुन्छ। कोही कोही अलि लोभी हुनुहुन्छ भने 500 भए पनि हालिदिनुहुन्छ, डेलिभरी चार्ज मात्रै भए पनि हालिदिनुहुन्छ। त्यसपछि तपाईँसँग बोल्न छोड्छ। त्यस पछाडि असली मान्छे यो को रहेछ त्यहाँबाट बल्ल पत्ता लगाउनुहुन्छ तपाईँले। सुरुमै यो मान्छे कस्तो रहेछ, के रहेछ, किन यसरी अर्काको कमेन्टमा रिप्लाई दिन आएको छ, त्यो हेर्नुहुन्न नि त। तपाईँले आफ्नै कारणले तपाईँहरू ठगिनु भएको छ। कसैले पनि सामानको प्रोडक्ट हालेको हुन्छ, ऊ सुत्छ राति, तर ती फटाहरू रातभरि बिउजेका हुन्छन्। तपाईँलाई कसरी हुन्छ ठग्नु छ नि त। अनि अब तपाईँको कोही कोहीले अब मेरै भिडियो तानेर हाल्छन्, कोहीले कसैको भिडियो तानेर हाल्छन्। कुरा गरे हुन्छ आगराको, त्यहाँ हुन्छ गाग्राको कुरा। मैले 13 प्रो म्याक्स हालेको हुन्छु, उसले देखाएको हुन्छ, अर्को भिडियो हालेको हुन्छ, मेरो साउन्ड युज गरिदिएको हुन्छ, अनि 20,000 भनिदिएको हुन्छ। हत्त नपत्त अर्काले लग्छ भनेर रातारात पैसा हाल्नुहुन्छ। के एकाउन्ट आएको छ, को व्यक्ति आएको छ, कसको कोसँग मैले कुरा गरेछु, केही पनि हेर्नुहुन्न। त्यो सबै हेरिदिनु भने कसैले कसैलाई ठग्नै सक्दैन। यो त हाम्रै कारणले। यहाँ हेर्नुहोस्, लगभग लगभग 3 करोड नेपालीमा 2 करोड नेपालीलाई तिनीहरूले ठगेकै छन्, ठगिसके। के गर्नु भन्नु भने बाहिर अरूले लाज हुने, यसलाई पनि ठगेछ भन्छन् कि भनेर बाहिर नआएको मात्रै, नभए सबै ठगेका छन्। त्यसरी पैसा नहाल्नु न प्लिज, पैसै नहाल्नु। जेसुकै पनि कपडा पनि तपाईँको 7,000 कपडा 3,000 भन्नु भने अफर भनिदियो भने हतन। अफर के कारणले दिनु? उसको प्रडक्ट होइन, केही होइन, लाखौँ पिस गोदाममा छैन, अफर त्यत्तिकै आउँदैन क्या। बुझ्नु न हजुरहरूले, कति भन्छु, यति भने चाहिँ मैले तपाईँलाई भन्दा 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 अझै तपाईँको कहिले ई सेवा अफिसबाट फोन गरेको भन्छ, खल्ती अफिसबाट फोन गरेको हुन्छ, ब्याङ्कबाट फोन गरेको भनेको हुन्छ। तपाईँलाई समस्या पऱ्यो भने तपाईँ ई सेवा अफिस जाने हो, खल्ती अफिस जाने हो, ब्याङ्कमा जाने हो। कहिले पनि ब्याङ्क तपाईँको घरसम्म आएर तपाईँलाई सर्भिस दिँदैन, त्यो बुझ्न जरुरी छ। त्यहाँ जाँदा त कति लाइनमा बसेर बल्ल बल्ल पालो आउँछ राम्रोसँग, त्यहाँ त राम्रोसँग बोलिराखेको हुँदैन त्यहाँ कर्मचारीहरू। तपाईँलाई फोन गरी गरी यसो यसो गर्नु, अझै कतिले स्क्रिन सेयर गर्नुहोस् भन्छ, स्क्रिन सेयर गर्नु भनेर फटाफट ब्याङ्कमा भएका पैसा सबै तानिसक्छ, तपाईँले केही थाहा पाउनु। त्यस्ता अननोन मान्छेले फोन गर्यो भने कुरै नगर्नुहोस्, वास्तै नगर्नुहोस्। तिनीहरूसँग बोल्न थालेपछि त त्यत्तिकै लाटालुटुको पारी पो हाल्छ। त्यही भएर विचार गर्नुहोस्। कुनै पनि ई सेवा अफिसले तपाईँको ई सेवा क्युआइसी अपडेट गर्नेको लागि तपाईँलाई फोन सोन पनि गर्दैन, केही पनि गर्दैन। त्यो हाम्रो लागि उनीहरूले गरेकै हुँदैनन्। ती भने सबका सब फटा। त्यहाँ अनि तपाईँको ओटिपी आयो, ओटिपी त्यहाँ एउटा नम्बर आउँछ, त्यहाँ म मिलाइदिन्छु दिनुहोस् भन्छ। त्यतातिर कसैले पनि केही पनि दिने होइन। तपाईँले साँचो राम्रोसँग लाउनु भयो भने चोरी नै हुँदैन। साँचो चाहिँ अड्काएको छ अनि घुमाएर यसो बाहिर निकालिदिएको छ भने यसो ढकेल्दाखेरि ढकेलिने छ भने मात्रै तपाईँको चोरले चोर्ने हो नि त। ध्यान दिनुहोस्। यस्ता कुरा यावत कुराहरू छन्। लोभ लालचमा कोही पनि नपर्नुहोस्, सस्तोमा केही पनि आउँदैन। यस्ता कुराहरू हुन्छन्, ध्यान दिनु होला, बच्नु होला है त प्रभुहरू। सबैको जय होस्।